नमस्ते दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ अनलाइन नेपाल र आज हामी फरक विषयवस्तुमा केन्द्रित छौँ। पछिल्लो समय नेपाली सञ्चार क्षेत्रमा भगवानको उपमा पाउने नेपाली आम नागरिकको मानसपटलमा छाउने प्रिय व्यक्तित्व रवि लामिछानेको जीवन कहानी आज हामी प्रस्तुत गर्दैछौँ। कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला। रवि लामिछाने नेपालबाट अमेरिका पलायन भई लामो समय अमेरिका बसेका हुन्। नेपालको टेलिभिजन न्युज 24बाट लगातार 60 घण्टाभन्दा बढी समय टेलिभिजन अन्तर्वार्ता चलाएर रविले विश्व रेकर्ड कायम गरेका थिए। पछिल्लो समय सिधा कुरा जनतासँग सञ्चालन गर्दै आएका छन् रवि लामिछाने, जुन कार्यक्रम हरेक नेपालीको मनमुटुमा बस्न सफल छ। रवि लामिछाने विक्रमसम्म 2031 साल भाद्र 20 गते नगरकोटमा जन्मिएका हुन्। नगरकोटमा जन्मे पनि उनको बाल्यकाल भने चाबिलमा बित्यो। उनले एसएलसीसम्म भिरकुटी मेमोरियल स्कुल र विजय मेमोरियल स्कुलबाट एसएलसी उत्तीर्ण गरेका हुन्। उनले 66.3% ल्याएर एसएलसीमा प्रथम डिभिजनमा उत्तीर्ण गरेका हुन्। पढाइमा निकै अब्बल लामिछाने एसएलसी पछि पत्रकारिता पढ्न रत्नराज्य कलेजमा भर्ना भए। उनले पत्रकारिता रोजेपछि उनको परिवार उनीसँग बिच्किएको थियो, किनकि उनको परिवार उनलाई साइन्स पढेको देख्न चाहन्थ्यो। अध्ययनकै क्रममा उनले त्यो बेलाको लोकप्रिय कार्यक्रम यहाँको चलन, गुड मर्निङ काठमाडौँ र साँझ पखा जस्ता कार्यक्रम सञ्चालन गरी लोकप्रियता हासिल गरिसकेका थिए। उद्घोषणमा पोख्त लामिछाने त्यही समयमै प्रेमिका ईशा लामिछानेसँग विवाह बन्धनमा बाँधिए। विवाहपछि पनि उनी आफ्नो पेसालाई निरन्तरता दिइरहे, तर त्यो बेला उनको उमेर तथा विभिन्न कारणले गर्दा उनको सुन्दर सपना पुरा गर्न विदेश जाने निधो गरे। उनले विभिन्न कामको सिलसिलामा जापान लगायत बेलायत जस्ता विकसित देशमा भ्रमण गरेका थिए, जसले उनलाई विदेश जानमा प्रेरित गर्यो। उनलाई न्युयोर्कबाट साथीहरूले समेत ब्रोडकास्ट जर्नलिजम एकदम राम्रो भएकाले अमेरिकामै पढ्न आउन सुझाव दिएका थिए। अन्ततः उनी 2056 सालमा हामी नेपालीले भन्ने सपनाको देश अमेरिका पुगे। भिजिट भिजामा अमेरिका गएका कारण उनले अध्ययनलाई भने निरन्तरता दिन सकेनन्, जसले गर्दा उनको पढ्ने रहर प्लस टूमै टुङ्गियो। एक दशक अमेरिकामा रहँदा आफ्नी पत्नी छोरीहरूलाई समेत अमेरिका लगे, तर उनको सम्बन्ध पत्नीसँग राम्रो हुन सकेन। पत्नीसँग सम्बन्ध बिग्रिएपछि विदेशी महिलासँग उनको सम्बन्ध जोडियो। उनी विदेशी महिलासँग लिभिङ टुगेदरमा बसे। लिभिङ टुगेदरमै रहँदा एकजना बच्चा समेत जन्मियो, तर विदेशी महिलासँग पनि सम्बन्ध के भयो के, दोस्रो पटक पनि सम्बन्धमा रमाउन सकेन। यही क्रममा उनी आफू अमेरिकाको भिडमा हराएको र आफ्नो पुराना यादहरूले उनलाई सताउन थाल्यो। रेडियो तथा टिभीका लोकप्रिय कार्यक्रममा बाध्यताले गर्दा निरन्तरता दिन नसकेको सम्झिए। भौतिक सुख छोडेर पुनः नेपाल फर्किने योजना बनाए। 10 वर्ष अमेरिका बसाइमा उनले थुप्रै चुनौतीसँग सामना गरे। जीवनलाई राम्रोसँग बुझ्ने अवसर पाए अनि सन् 2013मा उनी नेपाल फर्केर आए। योजना थियो पुरानै पेसामा रमाउने। नेपाल आएर उनले विश्वले चिन्नेछ नेपाल अनि गौतम बुद्ध नेपालमा जन्मेका हुन् भनेर लगातार 62 घण्टाभन्दा बढी अन्तर्वार्ता कार्यक्रम चलाएर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल भए। उनले यो कार्यक्रम आफ्नो लोकप्रियताको लागि मात्र नभई विश्वमा नेपाल चिनाउने उद्देश्यले गरेका थिए। भारतीयले गौतम बुद्ध भारतमा जन्मिएको भनेर भ्रामक हल्ला फैलाएको त्यो समयमा रवि लामिछानेले यो कार्यक्रम गर्दा निकै ठुलो योगदान भएको थियो। कार्यक्रममा उनले 102 जना व्यक्तिसँग अन्तर्वार्ता गरेका थिए। तत्कालीन समयमा उनले जनतासँग प्रधानमन्त्री कार्यक्रम चलाए। उक्त समयमा केपी ओली नेपालको प्रधानमन्त्री थिए, तर केपी ओली पदबाट मुक्त भएपछि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भए। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भइसकेपछि उनको कार्यक्रमबाट रवि लामिछानेलाई हटाइयो। रवि लामिछानेले आफैलाई थाहा नदिई आफ्नै कार्यक्रमबाट निकालिएको भनेर तत्कालीन समयमा फेसबुकमा स्ट्याटस समेत लेखेका थिए। यसरी देशका प्रधानमन्त्रीले नै उनलाई उक्त कार्यक्रमबाट आउट गराएपछि उनी सिधा कुरा जनतासँग चलाउन थाले, जुन नेपालको टप कार्यक्रम बन्न सफल भएको छ। यो कार्यक्रमबाट उनी भ्रष्टाचार, विदेशमा फँसेका चेलीहरूदेखि अन्य विभिन्न काम गरेर चर्चामा चुलिए। अन्ततः यो कार्यक्रमले रविलाई सामान्य नागरिकले, सामान्य जनताले भगवान समेत मान्दै आएका छन्। अहिले न्याय नपाए काशी जानु होइन, न्याय नपाए रवि लामिछानेको कार्यक्रममा जानु जस्तै भएको छ। विभिन्न ठाउँमा दैवी प्रकोपको समस्यामा झेलेकाहरूलाई उद्धारदेखि लिएर बस्ती तथा अस्पतालसम्म बनाउने उनमा साहस जागेको छ।
यसरी नै रवि लामिछाने आफ्नो पेसामा रमाइरहेको बेलामा उनलाई विदेशी भन्ने आरोप लाग्यो। अमेरिकी नागरिक नेपालमा भिजिट भिजामा बसेर मिडियामा काम गरेको भनेर केही समूहले उनलाई सिद्ध्याउन लागि पर्यो। तर साहसी र निडर रवि लामिछानेले तत्कालीन समयमा सम्पूर्ण समस्याको सामना गर्दै उनले अमेरिकी पासपोर्ट त्यागेर नेपाली नागरिकता लिइसकेको भनेर आफ्नै कार्यक्रमबाट बोल्न बाध्य भए, जसले गर्दा उनी अझै दरिलो खम्बा भएर उभिए। उनको यो स्वागतयोग्य कार्यले गर्दा प्रत्येक नेपालीको मनमुटुमा बस्न झनै सफल भए। सायद अमेरिकाको पासपोर्ट त्याग्ने नेपाली पहिलो व्यक्ति नै रवि लामिछाने होलान्। रवि लामिछानेमाथि विभिन्न आरोपहरू आइरहेको बेलामा उनले यो आरोपबाट त पन्छे। उनले अमेरिकन पासपोर्ट त्यागेर नेपाली नागरिक भए। यही क्रममा उनको जीवनमा फेरि एउटा नयाँ चुनौती आयो। उनले लामो समयदेखि छुट्टा छुट्टै बस्दै आएकी पत्नी ईशा लामिछानेसँग सम्बन्ध विच्छेद गरे। सम्पूर्ण छोरीहरूको जिम्मा लिई अमेरिकामा रहेको घर तथा गाडीको सम्पूर्ण ऋण आफूले तिर्ने र छोरीहरूको जिम्मा लिँदै सम्पूर्ण आफूसँग भएको सम्पत्ति ईशा लामिछानेलाई सुम्पिँदै उनले सम्बन्ध विच्छेद गरे। सम्बन्ध विच्छेदपछि एक्लै बस्दै आएका रवि लामिछाने तत्कालीन समयमा निकिता पौडेलसँगको प्रेममा रहेको भनेर नेपाली सञ्चार माध्यममा छाए। यो खबर कतिको सत्य थियो या असत्य थियो उनी आफैले जानुन्। यही गिरोहले उनलाई त्यो समयमा विभिन्न आरोपहरू समेत लगाए, तर उनले तत्कालीन समयकी चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेलसँग अदालतमा गएर विवाह पनि गरे। निकिता पौडेल पनि डिभोर्स गरी एक्लै बस्दै आएकी थिइन्। रवि लामिछानेको जीवन सङ्घर्ष नै सङ्घर्षले भरिएको छ। आफ्नो जीवन त्यति सफल र फलदायी नभए पनि उनी नेपाली आम जनताको जीवनलाई भने अत्यन्त बिर्सन नसक्ने गरी उल्लेखनीय काम गरेका छन्। सुख दुःखको साथी बनेका छन् रवि लामिछाने। अन्ततः रवि लामिछानेलाई नेपाली जनताहरूले भगवानको उपमा दिँदै आएका छन्। धन्यवाद। हाम्रो यो भिडियो यहाँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला, साथै हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।